नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनमा प्रसारण हुने कार्यक्रम समीक्षामा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी यहाँहरू सामुन्ने आज उपस्थित हुनुहुन्छ टोपबहादुर रायमाझी। उहाँ ए नेकपा माओवादीका संसदीय दलका उपनेता, ए नेकपा माओवादीका सचिव, पूर्व मन्त्री, त्यस्तै मूलत भन्ने हो भने ए नेकपा माओवादीका पछिल्लो पुस्ताका जाजोलीमान नेता। उहाँसँग आज म मूलत दुई मुद्दामा केन्द्रित रहनेछु। ए नेकपा माओवादीका बारेमा आम सञ्चार माध्यममा आएका विरोधाभास, टिप्पणी र समाचारहरू, त्यसलाई म एज ए जिज्ञासा राख्नेछु र उहाँबाट म त्यो थुत्ने प्रयत्न गर्नेछु सकभर। त्यसै गरी नेपालको विकसित भएको पछिल्लो राजनीतिक घटनाक्रम, यस उप उहाँको के दृष्टिकोण छ, यी मूल दुई मुद्दामा म केन्द्रित रहनेछु। सर्वप्रथम उहाँलाई स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, ए नेकपा माओवादीको पछिल्लो समयमा कस्तो समाचार आइरहेछ भने डाक्टर बाबुराम भट्टराई र यहाँहरू पार्टीभित्रको पार्टी, सङ्गठनभित्रको सङ्गठन, समानान्तर सङ्गठनहरू निर्माण धमाधम गरिरहनु भएको छ, मौका पर्खिरहनु भएको छ, ऐन मौकामा नयाँ पार्टी जन्मन्छ यसो भन्न थाले। आम संसारमा आएको कुरा मैले आक्षेप आरोप लगाएको होइन, के हो यो?
अब यो नेपालको कम्युनिस्ट आन्दोलन, त्यसमा पनि नेकपा माओवादीको स्थिति अहिले जसरी अगाडि बढिरहेको छ र जो अन्तर्विरोध र आशंकाको बीचबाट अगाडि बढिरहेको छ, यो नेपालको ए माओवादीको मात्रै समस्या होइन, यो विश्व कम्युनिस्ट आन्दोलनको नै समस्या हो। यति बेला विश्व कम्युनिस्ट आन्दोलन असाध्य रक्षात्मक र कमजोर स्थितिमा छ र यस्तो कमजोर स्थितिमा ए नेकपा माओवादी विगतमा 10 वर्षको जनयुद्ध, 19 दिने जनआन्दोलन, दसौँ हजारको बलिदानबाट राजाको निरङ्कुश राज्य व्यवस्था ढाल्नलाई सफल भयो र निर्णायक र नेतृत्व भूमिका खेल्यो त्यसले। र जहाँसम्म अब परिवर्तनले ल्याएका मुद्दाहरूलाई संस्थागत गर्ने प्रश्नमा पहिलो संविधान सभाबाट त्यो हुन सकेन।
तर अब त सहायक हुनुभयो सर।
अब दोस्रो संविधान सभामा नेकपा माओवादी तेस्रो पोजिसनमा आयो र हामीले यसको गम्भीर समीक्षा एकातिर गर्दैछौँ भने र यो नेकपा माओवादी र नेपालको कम्युनिस्ट आन्दोलनको समीक्षा गरेर अब यसको आइडेन्टिटी एकातिर हामीले यसको क्रान्तिकारी एउटा छविलाई एउटा कसरी जनताको बीचमा, जनताको माझमा स्थापित गराउने भन्ने विषयमा गम्भीर हाम्रो छलफल भइरहेको छ। एकातिर वैचारिक र राजनीतिक यो समस्या भनेको कुनै साङ्गठनिक, कुनै नेताहरूको बीचको अन्तर्विरोध र अन्तर्कलहको विषय मात्रै रहेन, यो एउटा वैचारिक राजनीति र साङ्गठनिक विधि प्रक्रिया, मापदण्ड र सिद्धान्तकै प्रश्न हो र यसलाई हामीले विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको राजनीति आन्दोलनलाई नेतृत्व गर्न लायक एउटा पार्टी बनाउनको लागि मैले भनिसकेँ, विगतको कमी कमजोरीको समीक्षा र उपलब्धिहरूलाई पछ्याउने र कमी कमजोरीलाई सच्याएर अगाडि जाने प्रश्नमा हाम्रो मैले भनिसकेँ बहस छ। यसमा
त्यो नेतृत्वमाथि प्रश्न उठाउनुभयो नि यहाँले, अहिले पनि भन्नुभयो नि, त्यो के समस्या देखो, के भन्न खोज्नु भएको थियो, अलिक स्पष्ट पारिदिनुहोस् न।
अब मैले भनिसकेँ कि हाम्रो एउटा चाहिँ कम्युनिस्ट आन्दोलनको, नेपाल कम्युनिस्ट आन्दोलनको आइडेन्टिटीको प्रश्न र एकातिर संशोधनवादी शक्तिहरू छन् जो एउटा सुधारवादी खालको ए माओवादी छ, एमाले छँदैछ भने अर्को जडसूत्रवादी एउटा चाहिँ चिन्तन बोकेको रूढिवादी खालको पार्टी मोहन विक्रम र वैद्यजीहरूको पार्टी छँदैछ र त्यसमा रोहितजीहरूलाई पनि थप्न सकिन्छ। पनि यस्ता किसिमका रूढिवादी खालका, जडसूत्रवादी खालका पार्टी र अर्कोतिर के छ भन्नुहुन्छ भने सुधारवादी र संशोधनवादी पार्टी र अर्को कुरा प्रतिक्रियावादी खालको पार्टी हैन, यथास्थितिवादी र प्रतिक्रान्तिकारी गर्ने पार्टीहरू, यो बीचमा एकीकृत माओवादीलाई एउटा कसरी चाहिँ एउटा धार सुधार लैजाने भन्ने प्रश्नमा हामीले बहस गरिरहेका छौँ। एकातिर हामी अलिकता बायाँ चेप्न बित्तिकै हामी वैद्य या मोहन विक्रम हुने सम्भावना छ, अर्को कुरा दायाँ च्याप्न बित्तिकै हामी यो एमाले हुने सम्भावना छ। त्यसकारणले हाम्रो चाहिँ जो आइडेन्टिटी छ यसलाई स्पष्ट रूपमा वैचारिक राजनीतिक रूपमा, साङ्गठिक रूपमा हामीले यसलाई स्पष्ट पारेर जनताको लागि पनि स्पष्ट गरेर र स्थापित गरेर हामी अगाडि जान हामी कोसिस गरेका छौँ।
सर, मैले बिचमा कुरा काटेँ है, नेपालमा संसारमा यहाँले भन्नुभयो नि बडा असहज अवस्थाबाट कम्युनिस्टहरू गुज्रिरहेछन्। नेपालमा चाहिँ कम्युनिस्ट नामधारी पार्टी, चाहे यहाँको पार्टी होस्, चाहे एमाले होस्, चाहे मोहन विक्रम सिंहको होस् या मोहन वैद्यको, समुच्च जोड्ने हो भने सबभन्दा शक्तिशाली कम्युनिस्टहरू नेपालमा छन्। अर्थात् नेपाली जनताले कम्युनिस्टहरूलाई मत हालेको देखिन्छ। तर दुई खाले मानिस विश्लेषकहरूको कुरा म गरिरहेको छु, दुईटा शक्ति मात्रै यहाँ सहज ढङ्गले राजनीतिक रूपमा यापन गर्न सक्छ, चल्न सक्छ भन्ने दृष्टिकोण राख्छन्। एउटा नेकपा एमाले क्यारेक्टरको, अर्को चाहिँ अलिकति रेडिकल टाइपको। र तपाईँहरूले जो लिएको जो बिचको बाटो छ नि, यो चाहिँ अलिकति गाह्रो छ, यसलाई स्पेस लिन अथवा पिपुलको ध्यान आकृष्ट गर्न अलिक अप्ठ्यारो छ भन्ने यस्तो ओपिनियन पाइन्छ क्या, यसलाई कसरी हेर्नु भएको छ?
अब त्यस्तो चर्चा र ओपिनियन राख्ने मानिसहरू छन् र तर पनि हामीले आफ्नो महाधिवेशनबाट आफ्नो कार्यदिशा, आफ्नो विचार राजनीतिमा सापेक्षिक रूपले हामीले स्पष्ट गरेका छौँ। र अझ हामीले वैचारिक रूपमा अहिलेको दुनियाँमा भएको विज्ञान टेक्नोलोजीको विकास, सञ्चार क्षेत्रमा आएको विकास र परिवर्तन, आर्थिक र राजनीतिक क्षेत्रमा आएको विकास र परिवर्तनसँगै हामीले वैचारिक रूपमा, राजनीतिक रूपमा, साङ्गठिक रूपमा पनि आफ्नो विचारलाई अझ विकसित गर्न आवश्यक छ। र हामीले सापेक्षिक रूपमा हाम्रो कार्यदिशा स्पष्ट गरेको कार्यदिशा के हो भन्दा हामीले अब नेपालमा पछिल्लो चरणमा हामीले राजनीतिक क्रान्तिलाई भनौँ या पुँजीवादी जनवादी क्रान्तिलाई एक हदसम्म हामीले पुरा गऱ्यौँ, सापेक्षिक रूपमा पुरा गऱ्यौँ। अब हामीले
त्यो त एमालेसँग कुरा मिल्छ है, एमाले पनि अहिले त्यो विषयलाई बढ्ता महत्त्वका साथ उठाएको छ है।
होइन, एमाले हो, मैले तपाईँलाई त्यो पनि मैले तपाईँलाई बताउँला, हामीले सापेक्षिक रूपमा हल गऱ्यौँ। यो एकीकृत माओवादी पार्टीले हेटौडा महाधिवेशन उठाएको कुरा पहिलोचोटि, र त्यसपछि सापेक्षिक रूपमा जनवादी क्रान्तिका आधारभूत कुराहरूलाई पुरा गरिसकेपछि अब अधुरा कामलाई पुरा गर्दै, बाँकी रहेका अधुरा कामलाई पुरा गर्दै हामी समाजवादी क्रान्तिको हामी अब तयारीमा लाग्नुपर्दछ, आधार तयार गर्नुपर्छ भन्ने स्पष्ट हेटौडा महाधिवेशनले आजभन्दा 1.25 वर्ष पहिला भनिसकेको छ। अब त्यसो भन्नुको मतलब अब अधुरा कामलाई पुरा गर्ने र अब हामी आर्थिक क्रान्तिमा लाग्ने भन्ने कुरा हो, समाजवादी क्रान्तिको उत्पादक शक्तिहरूको विकास गर्ने भन्ने कुरा हो, राज्यको चाहिँ आधारलाई मजबुत पार्ने भनेको, उत्पादक शक्तिहरूलाई विकास गर्ने भनेको हामीले आर्थिक क्रान्ति गर्ने भनेको। त्यसपछि आधारलाई आर्थिक क्रान्तिमा गरिसकेपछि गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने र पूर्वाधार विकास गरेर चाहिँ नेपालमा औद्योगिक र कृषि क्रान्ति र मूलत आर्थिक क्रान्ति गर्ने र त्यसपछि आधार मजबुत हुन्छ। त्यसपछि उपरी संरचनामा राज्य सत्तामा हामीले परिवर्तन ल्याउनु पर्दछ। राज्य सत्तालाई चाहिँ के छ भने एउटा प्रगतिशील क्रान्तिकारी वामपन्थीहरूको हातमा लिनुपर्दछ। जब आधारै मजबुत हुँदैन भने त्यो हामीले सम्भव छैन। हाम्रो यो स्पष्ट खाका छ। जहाँसम्म तपाईँले चाहिँ एमालेको भन्नुभयो, एकजना एमालेका विद्वानले अस्ति मात्र एउटा लेख लेख्नु भएको छ, नेपालमा दुईटा विचारको छन् भनेका छन्। यद्यपि माओवादी हो, त्यसमा पनि अझ बाबुराम भट्टराईले जो किसिमको विचार दिइरहनु भएको छ त्यो धेरै महत्त्वपूर्ण कुरा छ भन्ने भएको छ र त्यहाँ घनश्याम भूषाललाई पनि भन्नुभएको छ। मलाई चाहिँ 2-3 वर्ष अगाडि घनश्याम भूषालले बाबुराम भट्टराईका चाहिँ आर्थिक चाहिँ लेखहरू त्यो आँखी झ्याल दिनु पऱ्यो भन्नुभएको थियो उहाँलाई। त्यस कारणले मैले त्यो चाहिँ उपलब्धि पनि गराएको थिएँ। त्यसपछि उहाँले त्यसमा अलिकता चाहिँ एकीकृत माओवादीका एजेन्डाहरूलाई त्यति बेलादेखि र पछि हेटौडा महाधिवेशनपछि एमाले पनि त्यो विचारलाई भनौँ न, त्यो कार्यदिशालाई समातेको देखिन्छ, अहिलेको महाधिवेशनमा पेश गरेर देखिन्छ। तर आर्थिक र समाजवादी क्रान्ति र चाहिँ जनवादी क्रान्तिका अधुरा कामलाई पुरा गर्ने कुरामा त एमाले पनि भन्यो, तर चाहिँ राजनीति राज्य व्यवस्थामा कस्तो हुने भन्ने प्रश्नमा उसको चाहिँ के छ भने वामपन्थी चरित्र र कम्युनिस्ट चरित्र छोडेर एउटा सोसियल, एउटा समाजवादी पार्टीको रूपमा, सोसियल डेमोक्रेटिक पार्टीको रूपमा उसले डेभलप गर्न खोजेको देखिन्छ उसको चरित्र।
त्यो यहाँहरूमाथि पनि त्यही चार्ज छ है। अर्को पक्षले त्यो माओवादी विचारबाट, माओवादबाट विमुख हुँदै त्यो अलिकति अर्को ढङ्गले जाने प्रयत्नमा हुनुहुन्छ। तपाईँ डाक्टर बाबुराम भट्टराई, तपाईँहरू त्यो चिन्तनबाट निर्देशित हुनुहुन्छ भन्ने त्यस्तो ओपिनियन पनि आइरहेछ।
होइन, अब मानिसहरूले चाहिँ त्यो किसिमको चाहिँ अब शङ्का गर्ने, आक्षेप लाउने कुरा उहाँहरूको स्वतन्त्रताको कुरा हो, त्यसलाई हामीले अन्यथा ठान्ने कुरा भएन। तर त्यसलाई चाहिँ आधार रूपमा त्यसको कुनै सत्यता छैन। मैले भन्न खोजेको कि हाम्रो टोटल पार्टीले हेटौडा महाधिवेशनले र अहिले विराटनगर राष्ट्रिय सम्मेलनले पनि करिब करिब त्यो विषयमा स्पष्ट गरिसकेको छ। र हामीले के छ भनेदेखि यो डाक्टर बाबुराम भट्टराईको मात्रै नभएर केवल यो पार्टीकै लाइनको रूपमा यो छ।
र मैले यहाँलाई जानकारी यो पार्टीले नै लिएको विचार हो भन्ने लाग्दछ। यसमा कुनै चाहिँ के छ भने वामपन्थी अथवा कम्युनिस्ट धरातललाई छोडेर कुनै चाहिँ अर्को चाहिँ पुँजीवादी या चाहिँ सोसलिस्ट खालको चाहिँ चिन्तनलाई बोक्न खोजेको कि भन्ने त्यस्तो आशंका गर्न सकिने आशंका त गरिने गर्छ, तर त्यसमा खासै आधारहरू छैन। मैले यहाँनिर भन्न खोजेको कुरा के छ भने अहिलेको 21औँ शताब्दीमा मैले भने फेरि पनि दोहोऱ्याएर भन्छु, विज्ञान, टेक्नोलोजी, आर्थिक राजनीति र सञ्चार क्षेत्रमा आएको परिवर्तनसँगै हामीले विचारलाई विकास गर्नुपर्छ भनेको हामीले वामपन्थी र कम्युनिस्ट धरातललाई र मार्क्सवादको चाहिँ एउटा आधारभूत सिद्धान्तलाई छोड्नुपर्छ भनेको होइन। मार्क्सवादको आधारभूत एउटा विचारलाई हामीले छोड्नुपर्छ भनेको होइन। जहाँसम्म मार्क्सवादका, वामपन्थीका र समाजवादी व्यवस्थाका राम्रा कामहरूलाई पुँजीवादले लिइसक्यो। कम्युनिस्ट सिद्धान्तहरूलाई पुँजीवादले आफूले ग्रहण गरेर आफूलाई समृद्ध गर्यो, तर कम्युनिस्टहरूले आफ्नै विचारलाई, आफ्नै सिद्धान्तलाई उसले चाहिँ बचाउन सकिरहेको छैन, उसलाई अपनाउन सकेको छैन, वैज्ञानिक रूपले विकसित गर्न सकिरहेको छैन। यहाँ समस्या हो। एक पुँजीवाद र समाजवादको खाडल त चाहिँ कमसेकम पुरिँदै गइरहेछ नि,
त्यो मसिनो ढङ्गले विश्लेषण गर्ने र मनन गर्ने काम हुन सकेका रहेनछ, होइन?
सकेका छैन। अबको चाहिँ आवश्यकता भनेको के छ भने मार्क्स, लेनिन र माओको समयदेखि यता आइसकेपछि वास्तवमा यो कम्युनिस्टको दर्शन र विचारमा, राजनीतिमा जुन स्तरबाट विकास गर्नुपर्थ्यो, समयको फेरबदलावसँगै, समयको विकाससँगै, परिस्थितिमा आएको परिवर्तनसँगै कम्युनिस्ट दर्शनमा, विचारमा, राजनीतिमा, विधि प्रक्रिया, सिद्धान्त र मापदण्डमा जो विकास गर्नुपर्थ्यो त्यो नगरेको कारणले विश्व कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलन पछाडि आएको परेको छ।
मोडरेट हुन सकेका रहेछन् भनौँ न, होइन?
विश्व कम्युनिस्ट आन्दोलन पछाडि पर्दा पर्दै एकदम कमजोर स्थितिमा, रक्षात्मक स्थितिमा हुँदाहुँदै पनि नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत माओवादी पार्टीले, हिजोको माओवादी पार्टीले 10 वर्षको जनयुद्ध 19 आन्दोलन गरेर नेपालको पुरानो निरङ्कुश व्यवस्थालाई फाल्नको लागि निर्णायक र नेतृत्व भूमिका खेल्यो। सबैले गर्यो, तर निर्णायक र नेतृत्व भूमिका एकीकृत माओवादीले, त्यतिखेरको माओवादीले गर्यो। तर अब त्यसपछि हामीले जुन स्तरबाट विकास गर्नु पर्थ्यो त्यो विकास गर्न सकिरहेका छैनौँ र पार्टीभित्र मैले त्यही भन्दै
यहाँहरूले निर्णायक भूमिका र नेतृत्वदायी भूमिका त निर्वाह गर्नुभयो, तर समयले यहाँहरूलाई यसरी पछार्यो, अब सहायक पार्टीको रूपमा रूपान्तरित हुनुभयो, जसका विरुद्ध तपाईँहरूले मुभमेन्ट गर्नुभयो त्यो शक्ति अहिले के भनिरहेछ, तपाईँहरू बढ्तै मनन गरिरहनु भयो होला। यो गजब भयो नि, होइन?
होइन, यो गजब मान्नुपर्ने कुराहरू मैले ठान्दैन। यो स्वाभाविक राजनीतिमा उतार चढाव हुन्छ र हामीले जुन निर्णायक र नेतृत्वदायी भूमिका खेल्यौँ र जुन बेलामा, त्यति बेला नेपाली जनताहरूले पहिलो संविधान सभाको निर्वाचनमा सबभन्दा ठुलो पार्टी पनि त बनाएका हौँ। जब सरकारमा गइसकेपछि के हाम्रा स्टेपहरू, के हाम्रा गतिविधिहरू जनतालाई सम्बोधन गर्ने खालका र जनताले देख्ने गरिकन जुन स्तरबाट हामीले गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ र जुन स्तरबाट हामीले गऱ्यौँ त्यसको पनि राम्रो प्रचार भएन। हामीले राम्ररी
नेतृत्व त्यहाँ कामयाब भएनछ भन्ने अर्थ लाग्यो।
होइन, नेतृत्व कामयाब भयो भने जुन स्तरबाट हामीले काम गऱ्यौँ, गर्नु पर्थ्यो त्यो स्तरबाट हामी गर्न सकेनौँ। जति गरियो त्यो पनि राम्रो प्रचार गर्न सकिएन, तर त्यो गर्ने सम्भावना पनि कम थियो भन्ने कुरालाई हामीले ठिकसँग बुझाउनु पर्थ्यो, त्यो बुझाउन सकेनौँ। र नेपाली जनताले फेरि पनि जुन कठोर र प्रतिकूल अवस्थामा हामी सरकारमा बस्नु पर्यो, हामीसित राष्ट्रपति छैन जसले नीति कार्यक्रममा बजेट ल्याउन दिइरहेको छैन, हामीसित बहुमत थिएन र हामी चाहिँ मधेसीवादी पार्टीहरूसँग हामी सहयोगमा हामी सरकार बनाउन परिरहेको थियो। हामीसित सभामुख थिएन, सभामुख नभएको कारणले संविधान सभाको बैठक नबसिकन संविधान सभाको विघटन भयो। यस्ता खालका असाध्यै प्रतिकूल अवस्थाहरू रहे। त्यो मैले तपाईँलाई घेराबन्दी, यस्ता खालका प्रतिकूल अवस्थाहरू रहे।
तपाईँहरूलाई घेराबन्दी भएछ भनौँ,
यस्तो प्रतिकूल अवस्थामा पनि हामीले यो काम गऱ्यौँ, जुन काम गरिएको त्यो काम गरेको कामलाई पनि जनताको अपेक्षा धेरै हुने काम हामीले सीमित गर्ने, तर गरेको कामलाई पनि राम्रोसित प्रचार गर्न नसकेको कारणले गर्दा हामीलाई चाहिँ जनताले अलिकता चेतावनी दिएकै हुन्। र अहिले फेरि तपाईँले देख्नुहुन्छ, अहिले अब फेरि पिपुलले हामीलाई फेरि विश्वास बिल्कुल छ।
त्यो करेक्सन पिपुलले फेरि तपाईँहरूलाई त्यो अवस्थामा स्थापित गर्छ भन्ने विश्वास के आधारमा?
जस्तो कि नेपाली काङ्ग्रेस र अहिले नेपाली काङ्ग्रेस र एमालेलाई जनताले बहुमत दिएको छ भनौँ न, उहाँहरूलाई मिलिजुली सरकार चलाउनु भएको छ। यद्यपि माओवादीको ठाउँमा त नेपाली काङ्ग्रेस पनि छैन अहिले। जुन स्तरमा पहिलो संविधान सभाको निर्वाचनमा माओवादी जुन हाइटमा थियो त्यो हाइटमा त नेपाली काङ्ग्रेस पनि छैन, होइन, एमाले त झन् छैन। भनिसकेपछि अहिले के छ भन्छ कि उनीहरू चाहिँ नि पहिला पछाडि पर्दा पनि त त्यसरी आत्तिएका थिएन नि त। त्यस कारणले अहिले नेपाली काङ्ग्रेस र एमालेलाई राष्ट्रपति उहाँहरूको छ, सरकार प्रधानमन्त्री उहाँहरूको छ र सभामुख उहाँहरूकै छ। अब अहिले जो कामहरू गतिविधिहरू अगाडि बढिरहेका छन् तपाईँले देख्नुहुन्छ कि नेपालमा सरकार छ कि छैन, सरकारको अनुभूति नै गर्न पाएको छैन। अब नेपाली जनताले फेरि तुलना गर्छ। अब क्रमशः ए माओवादी सरकारमा हुँदा असाध्यै प्रतिकूल अवस्थामा राष्ट्रपति र सभामुख नहुँदा बजेट नआउँदा गरेको काम र अहिलेको सरकारले राष्ट्रपति, प्रधानमन्त्री, सरकार र सभामुख हुँदा बजेट ल्याउन पाउँदा गरेको कामको निश्चित रूपमा तुलना गर्छ नेपाली जनताले।
तपाईँहरू आशावादी हुनुहुन्छ भनौँ न, होइन?
फेरि बिल्कुल आशावादी छौँ। त्यसमा फेरि हामीले गरेका राम्रा कामको फेरि जनताले फेरि क्रमशः विचार गर्ने स्थिति जान्छ प्रतिकूल अवस्थामा।
यहाँले एक सन्दर्भमा अहिले भन्नुभयो नि, त्यो नेतृत्वले आफूले गरेको कामको पिपुलमा राम्ररी प्रवाह गर्न सकेन, अर्थात् त्यो नेतृत्व योग्य भएन। त्यही कारण तपाईँले यो परिवर्तन, नेतृत्व परिवर्तन र यो जुन संरचना अहिले डेभलप भएको छ नि त्यसमा भङ्ग गर्ने र नयाँ सङ्गठनको कल्पना त्यही कारण गर्नुभयो, उठाउनु भयो तपाईँ।
तपाईँले सुरुमै यो प्रश्न सोध्नु र अहिले पनि दोहोऱ्याउनु ठिक लाग्यो, मैले यसमा अलि भन्न बाँकी नै थियो कि अहिले हामीले नेतृत्व परिवर्तनको कुरा अर्को पार्टी खोल्ने भन्दा पनि हामीले सोचेको कुरा के हो भने जो तरिकाबाट, जुन विचार, जो चिन्तन, जो कार्यशैली, जो विधि प्रक्रिया मापदण्डबाट हामी चलिरहेका छौँ यसले हामीलाई चाहिँ ठिक ठाउँमा पुर्याउँदैन र हामीलाई चाहिँ के छ भने राष्ट्र र जनताको लायक र राष्ट्र र जनताको नेतृत्व गर्न लायक पार्टीको रूपमा हामीलाई अगाडि बढाउन सक्दैन। र
अर्थात् पुष्पकमल दाहाल प्रचण्डले पार्टी हाँक्ने सामर्थ्य अब राख्नुहुन्न, यसरी बुझ्नु पर्यो।
होइन उहाँले होइन व्यक्ति विशेषतिर जाने भन्दा पनि जो हामीले विगतमा पुष्पकमल दाहाल प्रचण्डजीको नेतृत्वमा कामहरू गर्दै गयौँ, हाम्रा थुप्रै स्टेपहरू बिग्रिँदै गए, थुप्रै हाम्रा कमजोरीहरू हुँदै गए र हामीले राम्रा काम गरेको पनि राम्रोसित स्थापित गराउन र प्रचार गर्न सकेनौँ र परिस्थितिको मूल्याङ्कन गरेर जनतालाई बुझाउनु पर्ने कुरामा पनि हामी बुझाउन सकेनौँ। र हाम्रो कस्तो स्थिति भयो भने हामीले वीर शान्ति सम्झौतामा राज्य व्यवस्थामा परिवर्तन आइसकेपछि, वीर शान्ति सम्झौताबाट शान्ति प्रक्रियामा आइसकेपछि हामीले निश्चित रूपमा जुन एकीकृत माओवादीले गरेको योगदानको जुन पक्षमा जनलहर र जन उभार आइरहेको थियो त्यसलाई हामीले सङ्गठित शक्तिको रूपमा बदल्न सक्नु पर्थ्यो। तर सङ्गठित शक्तिको रूपमा बदल्ने भन्दा पनि हामी यति व्यक्तिवादी र केन्द्रीकृत भयौँ होइन, र हामी यति सर्वसत्तावादी भयौँ कि हामीले कस्तोसम्म देखा पर्यो भनेदेखि अब तलतिर गाउँमा गएर जनताको बिचमा गएर चाहिँ काम गर्ने भन्दा पनि जनताको बिचमा कसैले काम गर्न इच्छा गरेन, किनभने जनताको बिचमा दुःख कष्ट गरेर काम गर्दाखेरि कसैको मूल्याङ्कन नहुने भयो। खालि केन्द्रतिर धाउने, काठमाडौँमा आएर चाहिँ कोठा लिएर बस्ने, त्यसपछि नेताको पछि पछि धाउने र नेताको पनि मुख्य नेताको पछि पछि धाउने, जसले चाहिँ पद दिन सक्छ, केन्द्रीय समितिमा टिको लगाइदिन सक्छ, जसले चाहिँ के छ भनेदेखि राज्य समितिको लागि टिको लगाइदिन सक्छ, त्यही नेता नेताको पछाडि धाउने र सबै नेताको पछि धाउने र त्यसमा पनि अझ कसका पछाडि लाएर बढी फाइदा लिन सक्छ त्यसो गर्ने जुन किसिमको चाहिँ लामो समयसम्म हाम्रो यो कार्यशैली ल्यायो, यसले गर्दा हामीलाई धेरै चाहिँ कमजोर स्थिति बनाइदियो। त्यस कारण यसलाई हामीले आधारभूत रूपमा सच्याउनुपर्छ। मैले अब चाहिँ के छ भनेदेखि अध्यक्ष कमरेड प्रचण्डजीले पनि यसलाई चाहिँ महसुस गर्नुभएको छ भन्ने मैले ठान्दछु।
तर त्यो के परिवर्तन होला त नेतृत्वमा? जस्तो यहाँहरूले जो एक्सपेक्ट सहित
मैले के ठान्छु, अब यी हामीले गम्भीर रूपमा तपाईँले देख्नुभयो कि हामीले पहिलेदेखि पनि यो पार्टीभित्रको अन्तरसङ्घर्षको कुरा गर्नुभयो, यो वीर शान्ति सम्झौतामा र हामी सरकारमा गइसकेपछि यहाँ आइपुग्दा मात्रै हामीले अन्तरसङ्घर्ष गरेका होइनौँ। हामीले जनयुद्धकालमा पनि, द्वन्द्वकालमा पनि भीषण अन्तरसङ्घर्षको बिचबाट हामी अगाडि बढेका छौँ।
पार्टीमा अन्तरसङ्घर्ष चाहिँ कसिएरै रहेछ भनौँ न, होइन? आएको जो प्रचार चाहिँ साँच्चै हो रहेछ।
हो, साँच्चै हो, सही कुरा हो। हामीले द्वन्द्वकालमा पनि, युद्धकालमा पनि अन्तरसङ्घर्ष जमेरै गरेका थियौँ र हामीले कम्युनिस्टहरूले एउटा के ठान्दछौँ भनेदेखि अन्तरसङ्घर्षलाई पार्टीको जीवन ठान्दछौँ। अन्तरसङ्घर्ष भएन भने पार्टीको मृत्यु हुन्छ, पार्टी अगाडि बढ्न सकेन पार्टीले।
एउटा कोट गरेँ मैले, एउटा प्रचण्ड निकट एकजना नेताको प्रतिक्रिया आएको सार्वजनिक भएको छ त्यो, डाक्टर बाबुराम भट्टराई प्रचण्डको मृत्युमा भविष्य देख्न थाल्नु भएको छ, जीवन देख्न थाल्नु भएको छ, यस्तो प्रतिक्रिया।
हजुर, अब अध्यक्ष कमरेड प्रचण्डलाई समर्थन गर्ने एकजना नेताले त्यो भन्नुभयो, तर अध्यक्ष कमरेड प्रचण्डले त्यसलाई महसुस गर्नुहुन्छ गर्नुहुन्न? अध्यक्ष कमरेडले हामीसित भनेको कुरा के छ भने म बाबुरामजी बिनाको प्रचण्ड मैले सपनामा पनि सोच्न सक्दिनँ, बाबुराम बिनाको प्रचण्ड त्यो हुनै सक्दैन, बाबुराम सहितको प्रचण्ड हुन्छ उहाँले भन्नुभएको छ। अनि प्रचण्ड सहितको बाबुराम, प्रचण्ड बिनाको बाबुराम हुन सक्दैन र बाबुराम बिनाको प्रचण्ड हुन सक्दैन।
हामी यसरी स्थापित र यसरी चाहिँ स्ट्रगल गर्दै विचारमा विकास गर्दै आयौँ कि हामी यसरी चाहिँ आफूले संयुक्त रूपमा योगदान गर्दै सबैको योगदान भयो, त्यसमा मुख्य बाबुराम र प्रचण्डको योगदान गयो भन्ने कुरा प्रचण्डजीले बारम्बार मिटिङहरूमा आन्तरिक भेटभाट कार्यक्रम भनिरहनु भएको छ। तर उहाँलाई समर्थन गर्ने कुनै नेताले त्यो भन्छ भने त्यो राजनीतिक चरित्र होइन, उहाँमा त्यो वामपन्थी चरित्रै छैन। त्यो के छ भन्नुहुन्छ भने पार्टीभित्र अन्तर्सङ्घर्ष हुन्छ र पार्टीभित्र प्रचण्डको कति योगदान छ, बाबुरामको कति योगदान छ, अरू नेताहरू कति योगदान छ भन्ने कुराको मूल्याङ्कन गर्न नसक्ने होइन, पार्टी अन्तर्सङ्घर्षमा पार्टीको जीवन नदेख्ने, सङ्घर्षबाट पार्टीलाई चाहिँ के छ भने विचारमा, राजनीतिमा र सङ्गठनमा विकास गर्नुपर्छ, अपग्रेड गर्नुपर्छ भन्ने विचार राख्न नचाहने होइन, पार्टीभित्र अन्तर्सङ्घर्ष भयो भने पार्टी फुट्छ भन्ने कुराको चिन्तन राख्ने, पार्टीमा के छ भने समर्थन गरेर आफ्नो भविष्य देख्ने, छलफल गरेर होइन कि आफ्नो विचार राखेर होइन कि आफ्नो स्वत्वसहित होइन कि अर्कालाई समर्थन गरेर, नेतालाई समर्थन गरेर आफ्नो चाहिँ के छ भने दुनो सोझाउने यो प्रवृत्ति हो भन्ने लाग्दछ।
होइन, उही तपाईँहरू भन्नुहुन्छ नि बुर्जुवा पार्टीकै जस्तो चरित्र हाबी हुन थालेछ ए नेकपामा।
होइन, केही मान्छेहरूमा चाहिँ कस्तो भन्दै सबै प्रकारका मान्छेहरू छन् होइन, त्यसमा आधारभूत रूपमा त अब हामी क्रान्तिकारी मान्छेहरू नै छन्, तर पनि कतिपय मान्छेहरू यस्ता चाहिँ मान्छेहरू छन् यो पार्टी एकताको प्रक्रिया कतिपय मैले भन्छु, पार्टी एकतामा आउने कतिपय नेताहरू पनि राम्रो हुनुहुन्छ, धेरैजसो राम्रो हुनुहुन्छ, तर एकाध मान्छेहरू यस्ता छन् कि के छ भनेदेखि यो के छ भने असाध्यै पूर्वाग्रही, पार्टीको अन्तर्सङ्घर्षलाई जीवन नदेख्ने, पार्टीको सङ्घर्षबाट विचारको विकास गर्न नचाहने र पार्टीमा के छ भनेदेखि समर्थन गरेर आफ्नो दुनो सोझाउने यस्तो प्रवृत्तिले पनि काम गरेको छ। त्यो प्रवृत्तिले यो अभिव्यक्त हुन्छ भन्ने लाग्दछ। यो कम्युनिस्टको चाहिँ आदर्श, कम्युनिस्टको अन्तर्सङ्घर्षको जीवन, पार्टीभित्र अन्तर्द्वन्द्व र द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद नै नबुझेका चिन्तन बोकेका मान्छेहरू पनि हामी कहाँ छन्, यो कारणले पनि समस्या परिरहेछ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ टोपबहादुर रायमाझी, उहाँ ए नेकपा माओवादीका सचिव तथा संसदीय दलका उपनेता, त साँच्चै भन्ने हो भने ए नेकपा माओवादीका युवा नेता भन्छु म। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले भन्नुभयो प्रचण्ड बिनाको बाबुराम, बाबुराम बिनाको प्रचण्ड र यी दुई बिनाको ए नेकपा माओवादीको कल्पना गर्न सकिँदैन भन्ने यस्तो ओपिनियनको कुरा। अनि त्यहाँ मोहन वैद्यको नि स्थान छ कि मोहन वैद्यसँग एकताको कुरा अहिले त कार्यगत एकता भइरहेछ, पार्टी एकीकरणको कुरा पनि आउन थालेको छ नि।
अब यो ओपिनियन जो भन्नुभयो बाबुराम बिनाको प्रचण्ड, प्रचण्ड बिनाको बाबुराम, यो अध्यक्ष कमरेड प्रचण्डले नै भनेको कुरा हो। जहाँसम्म मोहन वैद्यजीको प्रश्न छ, मोहन वैद्यको पनि यो हाम्रो कम्युनिस्ट आन्दोलनमा र यो एकीकृत माओवादी र माओवादीको आन्दोलनमा महत्त्वपूर्ण योगदान छ र त्यो उहाँले चाहिँ अब जुन किसिमको जुन स्थितिमा पार्टी फुटाउनु भयो त्यो पार्टी नफुट्नु पर्थ्यो भन्ने हो, त्यसले पनि हामीलाई धेरै नोक्सान भएको छ भन्ने म ठान्दछु। तर पनि विचारको दृष्टिकोणले, चिन्तनको दृष्टिकोणले मैले अगाडि भनिसकेँ, उहाँहरूको अलिकता के छ भने जडसूत्रवादी चिन्तनबाट
त मिल्ने सम्भावना असाध्यै क्षीण छ भन्ने बुझ्नु पर्यो होइन? त्यसो भए
जडसूत्रवादी चिन्तनबाट गरिसक्नु छ। यदि उहाँहरू यो छलफल गर्दै जाँदा उहाँहरूले पनि देख्नुभयो कि अब जनयुद्धको जगमा जनविद्रोह गर्नुपर्छ भनेर कोसिस गर्नुभयो, त्यो सम्भावना थिएन र त्यो गलत चिन्तन थियो, गलत विचार थियो, गलत कार्यदिशा थियो। त्यस कारणले उहाँहरू चाहिँ अहिले के छ भनेदेखि उहाँहरूले पनि जो क्रमशः चाहिँ महसुस गर्दै जुन चाहिँ किसिमको चाहिँ एउटा यसरी जान हुँदैन र यो चिन्तन बोकेर हामी धरापमा पर्छौँ र चाहिँ हामी गलत दिशातिर जान्छौँ भन्ने महसुस गरेर जुन किसिमको पार्टी एकता र कार्य एकताको प्रक्रिया आउनुभएको छ त्यसलाई हामीले स्वागत गर्नुपर्दछ र हामीले त्यसलाई पहल गर्नुपर्दछ भन्ने लाग्दछ।
म ए नेकपा माओवादीको यो पछिल्लो अवस्थाका अलिकति जोडिहालेँ यसमा।
र अहिले हजुर
एकातिर मधेस केन्द्रित दल र सङ्घीय समाजवादी पार्टी अथवा अशोक राईजीको पार्टी, योसँग मोर्चाको कर्म अगाडि बढ्यो। अर्कोतर्फ माओवादी नामका छन् नि, जस्तो मोहन वैद्यजीको माओवादी, मातृका यादवको, मणि थापा, परी थापा, उहाँहरूसँग कार्यगत एकताको यो दुई नाउमा खुट्टा हानेर हिँड्या जस्तो देखियो। यो के गर्न तर्साउन खोज्या कि शासक दललाई, अथवा यो के गरे यो?
यो बिल्कुल गलत तर्साउन खोजेको कुरा होइन, यो असाध्यै महत्त्वपूर्ण र आवश्यक विषय हामी ठानिरहेका छौँ र कसैलाई तर्साएर चाहिँ तर्सिने कुरा पनि भएन, त्यो आवश्यक पनि हुन्छ, त्यो पनि हुनसक्छ, तर यसलाई हामीले त्यसरी तर्साउने अर्थमा हामी लिएका छैनौँ।
होइन, राजनीतिमा त्यो पनि चल्छ नि।
जहाँसम्म यो वैद्यजी लगायतका कतिपय पार्टीहरू छन्, यो संविधान सभादेखि बाहिरका पार्टीहरू, तर वामपन्थी आन्दोलनमा आफ्नो ठाउँबाट कहीँ न कहीँ रूपमा योगदान गरिरहेका पार्टी हुन्। हिजो हामीसित नै सहकार्य गरेका एक प्रकारले भनेदेखि माओवादी निकट पार्टीहरू हुन्, तर केही विचारको कारणले उहाँहरू संविधान सभादेखि बाहिर हुनुहुन्छ।
तर वैचारिक हिसाबले भन्दाखेरि हामी अलि बढी निकट हुनुहुन्छ। कतिपय विषयमा हाम्रो मिल्दैन, तर पनि वैचारिक रूपले उहाँहरू धेरै निकट हुनुहुन्छ। त्यस कारणले उहाँहरूसित चाहिँ संविधान सभादेखि बाहिर भएको हुनाले संविधान सभादेखि बाहिर रहेका पार्टीहरूलाई पनि, त्यसमा पनि वामपन्थी पार्टीहरूलाई हामीले कसरी संविधान निर्माणको प्रक्रियामा सहकार्य गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण काम त्यहाँबाट गर्नुपर्दछ। बाहिर रहेको शक्तिलाई पनि संविधान निर्माणको काममा कुनै न कुनै स्तरबाट सहभागी गराउनुपर्छ भन्ने एउटा हाम्रो योजना हो।
अर्थात् त्यो पार्टी एकतातर्फ उन्मुख हो कि होइन?
अर्को कुरा के छ भने क्रमशः सहकार्य गर्दै हाम्रो विचार राजनीतिमा रहेका जो दूरीहरू र अन्तरहरू छन् त्यसलाई चाहिँ हामीले क्रमशः स्पष्ट पार्दै हामीले के छ भने एक आपसका कमी कमजोरीलाई सच्याएर फेरि पार्टी यो कार्य एकता हुँदै पार्टी एकताको प्रक्रियामा अगाडि जाने एउटा यो प्रोसेस पनि हो। यसकारण हामीले यसरी लिएका छौँ वैद्यजी लगायतका पार्टीहरूसँगको विषयमा, कार्य एकताको विषयमा।
अनि यो मधेस केन्द्रित दल र सङ्घीय समाजवादी,
अब मधेस केन्द्रित दलहरूको जो चाहिँ के छ भनेदेखि हाम्रो जो मोर्चा छ यो के छ भनेदेखि वैचारिक राजनीतिक रूपमा अलि टाढा भएका, वैचारिक राजनीतिक रूपमा हाम्रो टाढा भएका, तर के छ भन्नुहुन्छ भने यो संविधान निर्माण गर्ने एजेन्डाको हिसाबले निकट रहेका। हिजो के छ भनेदेखि यो परिवर्तनका मुद्दाहरूलाई बढीभन्दा बढी संविधानमा संस्थागत गर्नुपर्छ र आत्मसात गर्नुपर्छ र अग्रगामी संविधान बनाउनुपर्छ भन्ने विषयमा निकट रहेका पार्टीहरू मधेस केन्द्रित र समाजवादी पार्टी भन्यो, सङ्घीय समाजवादी पार्टी सात दलहरूसँगको स्थिति त्यो हो। त्यसकारण उहाँहरूसँगको तत्कालीन रूपमा हाम्रो पार्टी एकता र कार्य एकता भन्दा पनि संयुक्त मोर्चाको रूपमा हामीले जो गरिरहेका छौँ यो के छ भने यो बढीभन्दा बढी यो संविधान निर्माणसँग सम्बन्धित अग्रगामी संविधान निर्माण गर्ने गणतान्त्रिक र अग्रगामी सङ्घीय संविधान निर्माण गर्ने विषयसँग सम्बन्धित विषय हो। त्यस कारणले हामीले यसलाई पनि हामीले के छ भने संविधान निर्माणको लागि अग्रगामी संविधानको लागि त्यसरी सहकार्य गरियो भने हामीले परिवर्तनले ल्याएका मुद्दाहरूलाई र जनताको अग्रगामी संविधान निर्माण गर्ने प्रश्नमा हामीले महत्त्वपूर्ण भूमिका खेल्दछौँ। जहाँसम्म नेपाली काङ्ग्रेस र एमालेहरू छन् उनीहरू के छ भनेदेखि अग्रगामी संविधान र सङ्घीय गणतान्त्रिक संविधान वास्तविक अर्थमा जनताका मौलिक अधिकारहरूलाई संस्थागत गर्ने प्रश्नमा समावेशी समानुपातिक खालको र जनताका पिछडिएका र चाहिँ सीमाङ्कित जनताहरूलाई अधिकार सम्पन्न गर्ने प्रश्नमा उहाँहरू उदासीन हुनुहुन्छ र उहाँहरूको चिन्तन धेरैभन्दा धेरै यथास्थितिवादी र प्रतिगामी खालको भएको हुनाले र कतिपय ठाउँहरूमा कतिपय चाहिँ संविधान सभा र चाहिँ संविधानका विषयगत समितिहरूमा उहाँहरूका विचारहरू त्यसरी अभिव्यक्त भएको हुनाले उहाँहरू अलिक पछि हट्ने, अग्रगामी संविधानतिर होइन कि यथास्थितिवादी र प्रतिगामी खालको संविधान बा बेला मौका उहाँले भन्ने गर्नुभएको छ र भनिरहनु भएको पनि हो। 47 सालको संविधान विश्वको सर्वोत्कृष्ट संविधान भन्या हुनाले यो संविधान के हो त त्यसो भए भन्ने क्वेसन उठिरहेको सन्दर्भमा उहाँहरूलाई चाहिँ के छ भनेदेखि अलिक पछाडि हट्नुहुन्छ, पश्चागामी खालको संविधान बनाउनमा पहल गर्नुहुन्छ कि भनेर दबाब स्वरूप र चाहिँ के छ भने अलि अग्रगामी संविधान गर्नको लागि संविधान सभा र संविधान सभा बाहिरबाट पहल लिनको लागि र अग्रगामी संविधान निर्माण गर्नको लागि यो मोर्चा बनाइएको।
ए नेकपा माओवादी, अर्थात् यसरी पनि भन्न सकिने भयो नि, ए नेकपा माओवादी पछिल्लो समयमा आफूलाई अलि निरीह, अलिक कमजोर महसुस गर्न थालेछ, जसका कारण अर्को शक्तिसँग सहारा लिन थाल्यो। अर्थात् यो पनि भन्न सकिन्छ नेपाली काङ्ग्रेस र नेकपा एमालेमाथि अविश्वास बढोत्तरीमा छ। ठुला दलहरूबीच काङ्ग्रेस र एमालेसँगको दूरी ए नेकपा माओवादी अलिक बढेको छ, अविश्वास बढेको छ भन्ने अर्थमा पनि लिनुपर्ने हुन्छ, होइन?
अब गणितीय हिसाबले यो अहिले दोस्रो संविधान सभाको निर्वाचनमा जुन किसिमको एकीकृत माओवादीको पोजिसन छ त्यो अलिकता चाहिँ नि कमजोरै छ यो हिसाबले भन्दाखेरि, होइन। एजेन्डाको हिसाबले भन्दा जो परिवर्तन ल्याएको मुद्दाको हिसाबले एकीकृत माओवादीले जसरी स्थापित गरायो त्यसको हिसाबले हामीले कमजोर ठानेका छैनौँ। तर चाहिँ संविधान सभा त गणितीय हिसाब पनि हुन्छ, होइन। हामीले पहिलो संविधान सभामा पनि हामीले आफूलाई ठुलो ठानेर त्यसै दम्म गरेको पनि होइन। हामीले अन्य पार्टीहरूसँग, त यहाँहरूलाई जानकारी होला कि मधेस केन्द्रित दलहरू र नेपाली काङ्ग्रेस र एमाले भित्रका पनि सङ्घीय गणतन्त्रका पक्षधर शक्तिहरूसँग पनि सहकार्य गरेर 400 भन्दा बढी सभासदको त सिग्नेचर क्याम्पेन थियो। उहाँहरूले नेपाली काङ्ग्रेस र एमालेको आफ्नै सभासदले पनि उहाँहरूको चाहिँ उसलाई व्हिपलाई मान्नु भएको होइन नि त। नेपाली काङ्ग्रेसका 18 जना र एमालेका 52 जना लगायत मधेस केन्द्रित र अरू साना दललाई ए माओवादी मिलेर त 400 भन्दा बढी, 417 हो कि त्योभन्दा बढी पुगेको थियो नि त सिग्नेचर। त्यस कारणले हामीले अहिले मात्रै आफूलाई कमजोर ठानेको कारणले र पहिलो संविधान सभामा आफूलाई चाहिँ दियादिने मजबुत ठानेको भन्ने कुरा होइन। हामीले पहिलो संविधान सभाको निर्वाचनमा पनि अग्रगामी जनताको र संविधान बनाउनको लागि हामीले अत्यधिक प्रयत्न गऱ्यौँ। त्यो घटनाक्रमले पनि पुष्टि गर्दछ, यद्यपि त्यो हुन सकेन। र दोस्रो संविधान सभाको निर्वाचनमा पनि हामीले आफूलाई कमजोर ठानेन होइन कि मुद्दा मिल्ने शक्तिहरूसँग सहकार्य गरेर, चाहे संविधान सभाभित्र होस् चाहे बाहिर होस्, सहकार्य गरेर जनताको अग्रगामी संविधान बन्नको लागि, जनताका अधिकारहरूलाई संस्थागत गर्नको लागि, परिवर्तन ल्याएका मुद्दाहरूलाई संस्थागत गर्नको लागि हाम्रो चाहिँ भरपुर प्रयत्न हुन्छ।
म फेरि त्यही मुद्दामा गएँ, यहाँको पार्टीकै सवालमा, आन्तरिक पार्टीकै विषयमा। होइन, किन यो अविश्वासको अवस्था सिर्जना भयो? मानिस त पत्याइरहेका छैनन्। ये नेकपा माओवादी फेरि विभाजनको सङ्घारमा छ र नयाँ पार्टी जन्मदैछ। मानिस बारम्बार यो प्रश्न उठाइरहेछन् कि यसको चाहिँ अलि स्पष्ट पारिदिनुहोस् न।
मैले यही कुरा जानकारी गराउने विषयमा अब एकीकृत माओवादीको द्वन्द्वकालदेखि शान्ति प्रक्रियामा आइपुग्दाखेरि जुन प्रकारको अन्तर्विरोधहरू रहने गरेको छ र अन्तर्विरोध निरन्तर हुन्छ र मार्क्सवादले कम्युनिस्ट दर्शनले के भन्छ भने सङ्घर्ष सापेक्ष हुन्छ, निरपेक्ष हुन्छ, निरन्तर भइरहन्छ, एकता सापेक्ष हुन्छ। सङ्घर्ष त जीवनभरि हुन्छ, जहिले पनि भइरहन्छ, भइरहेको हुन्छ। एकता मात्रै सापेक्ष कहिलेकाहीँ हुन्छ।
पनि यसलाई स्वाभाविक रूपमा लिने।
हामीले यसलाई स्वाभाविक रूपले लिनुपर्छ भन्न खोजेको मैले। त्यो द्वन्द्वकालमा पनि योभन्दा सुन सुन
तपाईँहरू पार्टीको फर्मल मिटिङमा पनि जानु भएको छैन र माथिदेखि तलसम्म पार्टीभित्रको पार्टी, सङ्गठनभित्रको सङ्गठन निर्माण गरिरहनु भएको छ अरे क्या, यसो आइरहेछ क्या कुरा।
सुन द्वन्द्व यो एक अब यही कुरामा यहाँले सुरुमै प्रश्न सोध्नुभएको थियो, यही कुरामा म जाँदैछु। र हामी द्वन्द्वकालमा पनि यसभन्दा भीषण प्रकारको सङ्घर्ष गरेर नै हामीले विचारको विकास गरेका हौँ, कार्यविकासको विकास गरेका हौँ र आन्दोलनको विकास गरेका हौँ र हामीले आफूलाई एकताबद्ध राखेका हौँ। यो शान्ति प्रक्रिया आइसकेपछि पनि बरु हाम्रो सङ्घर्ष अलि चाहिँ कमजोर भइरहेको छ र हाम्रो सङ्घर्ष अलि चाहिँ जुन जुझारू रूपले हुन भएर विचार र विधिको विकास गर्ने कुरामा हामी अगाडि बढ्नु पर्थ्यो, हाम्रो अलि यो पछिल्लो चरण आइसकेपछि करिब करिब यो दोस्रो संविधान सभाको निर्वाचनपछि र पार्टी पनि तेस्रो पोजिसनमा आइसकेपछि हाम्रा कहाँ के कति कमजोरी रहे, सीमा कमजोरी रहे, हाम्रा कहाँ कहाँ स्टेप बिग्रे र हाम्रो कहाँ कहाँ पुगेन र विचार र विधिमा हामीले कहाँ कहाँ विकास गर्नुपर्छ भनेर जबरजस्त हाम्रो सङ्घर्ष भइरहेको छ। र जहाँसम्म विचारलाई अब खुला रूपमा पार्टीभित्र र बाहिर विचारको विकास गर्न, विधिको विकास गर्नको लागि खुला पार्टीभित्र र बाहिर हामीले बहस लैजाने कुरामा हामी सहमत छौँ।
त्यो होइन, त्यो अर्को पक्षको नेतृत्व पनि तयार छ त, त्यसका लागि तपाईँ स्वाभाविक रूपमा लिन्छ यो सङ्घर्ष।
अर्को मैले त्यहाँ अर्को तपाईँले भनेको होइन होइन होइन, सामूहिक रूपमा नै स्वाभाविक रूपमा नै हामी समग्र कुनै एउटा पक्ष होइन कि समग्र पार्टी विचार र विधिको विकास गर्नको लागि पार्टीभित्र र बाहिर पुरा खुला रूपमा बहस गरेर अगाडि बढ्न पार्टी तयार भएको छ, होलसोल सिङ्गो पार्टी। अर्को कुरा के छ भने विधिको हिसाबले तत्कालीन के गर्ने विषयमा हाम्रो असहमति रहे। जस्तो कि विराटनगरमा हामीले राष्ट्रिय सम्मेलन गऱ्यौँ। राष्ट्रिय सम्मेलनमा जुन विधिबाट हामी नेतृत्वको चयन गर्नु पर्थ्यो, विचारको विकास गर्ने कुरा छँदैछ, नेतृत्वको चयन गर्नु पर्थ्यो, त्यो चयनमा कुनै विधि प्रक्रिया मापदण्ड नबनाइकन नेतृत्वको चयन गरियो हैन, नियुक्ति गरियो भन्ने हामीलाई लाग्यो। त्यो अलिकता त्यो चाहिँ नि हामीलाई चित्त बुझेन र हामीले छोडिदियौँ। र त्यसपछि मैले त्यही सुन न, मैले त्यही
अब तपाईँ सचिव पनि हुनुहुन्छ, स्थायी समिति संसदीय दलको उपनेता, अब यो कसरी सम्बोधन, जस्तो मैले त सम्बोधन गरेँ, यहाँले चाहिँ त्यो ग्रहण गर्नु भएको छ कि छैन, फर्मल मिटिङमा जानु भएको छैन रे, अब सुनिएको कुरा त्यही हो, यसलाई कसरी बुझ्ने?
सुन हो, यही विषयतिर म जाँदैछु। र विराटनगरको राष्ट्रिय सम्मेलनमा हामीले नेतृत्वको निर्माण सम्बन्धी विषयमा हामी असहमत रह्यौँ। र काठमाडौँमा आइसकेपछि जुन अब नेतृत्वको फेरि पुनर्गठन भयो अथवा फेरि चाहिँ थपघट भयो, त्यसमा हाम्रो चित्त बुझेको थिएन। त्यो कुनै विधि र मापदण्डको आधारमा गरिएको थिएन, नियुक्ति गर्ने तरिकाले गरिएको थियो, त्यो सहमतिको आधारमा भएको थिएन र एकाङ्गी किसिमले भएको थियो। त्यस कारणले त्यसलाई हामीले असहमतिसहित आफ्नो नोट अफ डिसेन्टसहित हामीले त्यसमा चाहिँ सहभागी भयौँ केन्द्रीय समिति बस्नको लागि। तर केन्द्रीय समिति नियुक्तिमा हाम्रो असहमति छ, नोट अफ डिसेन्ट छ। अब त्यही नियुक्ति गरेको केन्द्रीय समितिले अब पदाधिकारी चुन्ने, थाई कमिटी चुन्ने, अनि पछि पोलिट ब्युरो चुन्ने, त्यसमा उम्मेदवार हुने, त्यसमा फेरि भोट हाल्ने हामीलाई चाहिँ उचित लागेन। जसमा हाम्रो असहमति छ, जुन जबको हामीले विरोध गर्छौँ त्यसमा टेकेर अगाडि जाने हामीलाई चाहिँ उचित ठानेन। र सुन्नु न, हामी त्यसपछि हामीले त्यसमा सहभागी भएनौँ। तर यस्तो मापदण्ड बनायो, हामी सहभागी नभए पनि जो 151 जनाको केन्द्रीय समिति थियो र 151 जना नै उम्मेदवार हुने र 151 जना नै भोटर हुने गराएर हामीलाई कतिपय साथीहरूलाई पनि जिताइदिनु भयो उहाँले। जुन विधिको विषयमा हामी असहमत छौँ त्यस कारणले हामी त्यो असहमत भएको विधि अनुसार हामी त्यसलाई अहिले स्वीकार गरेका छैनौँ र मिटिङमा पनि गएका छैनौँ। यहाँहरूले भन्नुभयो अर्को कुरा हो होइन, साथीहरूले भोट दिएर जिताउनु भयो त्यो आफ्नो ठाउँमा ठिक, आफ्नो ठाउँमा ठिकै होला, उहाँहरूलाई ठिकै लाग्ला, उहाँले चाहिँ उहाँलाई चाहिँ धन्यवाद पनि दिनुपर्छ, उहाँले इमान्दारीपूर्वक पनि दिएको हुनसक्छ। तर के छ भने जुन विधिमा हामी गयौँ त्यो हामीलाई ठिक नलागेको कारणले हामीले अस्वीकार गरेको र हामी त्यहाँ मिटिङमा नगएको कुरा हो। जहाँसम्म
अब तपाईँहरू जुन विषय भन्नुहुन्छ त्यो विषयलाई प्रचण्डले सम्बोधन गर्नुहुन्न, अर्थात् उहाँले स्वीकार्नुहुन्न, अनि तपाईँहरू फेरि त्यो मान्नुहुन्न, अनि भनेपछि त पार्टी त यसै फुट्ने भयो नि त सर।
अनि त्यसपछि कुरो के भयो भनेदेखि अलिकता हामीलाई के लाग्यो भन्नुहुन्छ भने चाहे विराटनगरको राष्ट्रिय सम्मेलन होस्, चाहे समानुपातिको विषयमा होस्, चाहे केन्द्रीय समितिको निर्माण गर्ने प्रश्नमा होस्, या पदाधिकारी र चाहे चाहिँ स्थानीय रूपमा जिल्ला कमिटीका निर्माण गर्ने प्रश्नमा होस्, अलिकता एकपक्षीय र एक ढङ्ग एकाङ्गी प्रकारले गएको देखिसकेपछि हाम्रो योजनामा भए पनि स्वतःस्फूर्त रूपमा त्यहाँ चाहिँ के छ भनेदेखि प्रतिरोध गरेर प्यारल कमिटी बनाउने गरेका छन्। त्यसमा हाम्रो कुनै पनि चाहिँ त्यो कतिपय ठाउँमा अब अहिले रोकिया छ भनौँ न, अहिले अब मिटिङ बसेर अब त्यो मिटिङ पनि तत्काल नबस्ने र चाहिँ त्यस्ता प्यारल कमिटी पनि नबनाउने भन्ने खालको चाहिँ नि अब समझदारी पनि भएको छ भनौँ न।
त्यो भइरहेछ है। प्रचण्डजीले अलिक तर्साउनु भयो क्या हो सर?
होइन, त्यसो होइन, हामीले के छ भने त्यो हामीले आफै यसरी प्यारल कमिटी बनाउने, यसरी अर्को पार्टी बनाउने भन्ने कुरा होइन। जहाँ जहाँ साथीहरूलाई अनि अन्याय भएको, अलिकति चाहिँ पेलेको एकाङ्गी किसिमले गएको भन्ने लाग्यो, त्यहाँ चाहिँ अर्को पक्षले के छ भने प्यारल कमिटी र त्यस्तो चाहिँ प्रतिरोध गरेको भन्ने देखिन्छ र हामीले त्यो निर्देशन दिएर भने पनि होइन। अब जहाँसम्म यसरी गर्दाखेरि यो पार्टी त के छ भने वैचारिक राजनीतिक रूपमा सङ्गठनिक विधि प्रक्रिया सिद्धान्तमा केन्द्रित भएर आफूलाई अपग्रेड गर्ने, विचारमा समृद्ध गर्ने, विधिमा समृद्ध गर्न पर्नेमा हामी त त्यो विचार र विधिको विकास नहुँदै हामी त आएका आपसमा एक्सन र रियाक्सनतिर जान थाल्यौँ र प्यारल कमिटी बनाउन थाल्यौँ र एक ढङ्गले पेल्न थाल्यौँ। यस्तो स्थितिबाट हामीले गम्भीर रूपमा फेरि छलफल गऱ्यौँ। म अर्कोतिर आइआएँ, गम्भीर रूपमा छलफल गरिसकेपछि अब यसलाई हामीले फेरि छलफल गरेर एउटा खालको नयाँ एउटा चाहिँ किसिमको सहमतिमा हामी जानुपर्दछ र हामीले विधि विचारमा पनि, विधि र विचारमा पनि विकास गर्नुपर्दछ। तत्कालीन हामीमा परेका समस्याहरूलाई पनि एउटा बिचको एउटा चाहिँ सहमतिको बाटो खोज्नुपर्दछ। जुन तरिकाले गइरहेछ यो बेठिक तरिकाले गइरहेछ भन्ने हामी सबैलाई लाग्यो।
तपाईँहरूको चाहना त्यो
होइन, अध्यक्ष कमिटी पनि लागेको छ। अध्यक्ष कमिटीले हामीले बारम्बार बैठक बसेका छौँ, अहिले त्यो गृहकार्य भइरहेछ। अहिले चाहिँ स्थायी कमिटीको बैठक पनि अध्यक्ष कमिटीले रोकेर त्यसलाई एउटा सहमतिको बाटो खोजिरहनु भएको छ, उहाँले गृहकार्य गरिरहनु भएको छ। हामी अहिले गृह कार्यमा छौँ र एउटा अब कसरी हामी सहकार्य गरेर जाने त्यो
एक्सपेक्टेसन चाहिँ यहाँहरूको के त? त्यो कसरी एउटा बीचको बाटो के निस्कन सक्ला?
बिचको बाटो त अब छलफल गरेर के निष्कर्ष निकाल्छ, के निष्कर्ष हुन्छ, सुझावहरू आइसकेपछि त्यो राष्ट्रमा हुने कुरा हो। अहिले हामीले यही हुनुपर्छ भनेका छैनौँ। र के छ भन्नुहुन्छ भने अब कमसेकम पनि अब जित हारको मानसिकताभन्दा पनि एकले अर्कालाई जितेको हारेको होइन, अर्कोले जितेको अर्काले हारेको भन्ने भन्दा पनि कमसेकम सहमति भएर यो निकास ठिक भयो भन्ने कुरा सबैलाई लागिरहेछ। एकाध व्यक्तिहरू त फेरि त्यसलाई चाहिँ चर्काउने पनि हुन सक्छन्, तर मूल नेतृत्व, मूल पक्ष, पार्टीभित्रका जिम्मेवार कमरेडहरू र पार्टीलाई चाहिँ एकताबद्ध राष्ट्र र जनतालाई नेतृत्व गर्न लायक बनाउनुपर्छ र परिवर्तन ल्याएका मुद्दाहरूलाई संस्थागत गरेर राष्ट्रमा चाहिँ पूर्वाधार विकास गरेर आर्थिक क्रान्ति गरेर देशलाई समृद्ध बनाउनुपर्छ भन्ने नै जनमत र चाहिँ पार्टी पङ्क्तिमा चाहिँ नेताहरूको चाहिँ एउटा सबभन्दा बढी छ अब बाहुल्यता भएको कारणले गर्दा सबै गम्भीर भएर हामी छलफलमा लागेका छौँ र त्यसपछि केही समयभित्र पनि हामी निष्कर्षमा पुग्छौँ भन्ने म पूर्ण आशावादी छु।
गजब एउटा संयोग। म प्रचण्डको एउटा विषयलाई कोट गर्न चाहन्छु। एक समय एउटा कार्यक्रममा उहाँले भनेको कुरा त्यो आम सञ्चार माध्यममा आएको छ। तीनजना व्यक्तिको युवा नेताको नाम कोट गर्नुभएको छ उहाँले, टोपबहादुर रायमाझी, नेत्र विक्रम चन्द विप्लव र वर्षमान पुन। यी तीनटा होनहार युवा नेताले मलाई सधैँ साथ दिए भने म नेपाल सधैँ हाँक्ने सामर्थ्य राख्छु भनेर भन्नुभएको थियो। तर दुर्भाग्य अब बाहिरबाट हामीले हेर्दा है, तपाईँ ए नेकपा माओवादीमा हुनुहुन्छ, तर तपाईँ र बाबुरामजी नजिक हुनुहुन्छ, वर्षमान पुनजी प्रचण्डसँगै नजिक देखिनुहुन्छ, नेत्र विक्रम चन्द अलग भइसक्नुभयो। यसले यो युवा पङ्क्तिमा देखिएको यो विभाजन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? अलिकति यो यसको बारेमा पनि अलिक स्पष्ट हुन चाहे है।
अब यसमा यो एउटा चाहिँ उहाँको त्यो भनाइ
कुनै समय आएको थियो ओपिनियन युवा,
अब कुनै समय फेरि आउन पनि सक्छ। फेरि पनि के छ भने हामी अहिले अलग अलग छौँ र हामीमा कैयौँ बुझाइमा अन्तरहरू छन् हाम्रा, र विचारमा पनि हाम्रा अन्तरहरू छन् र विधिको हिसाबले पनि हाम्रा केही अन्तरहरू होलान्, हाम्रा दृष्टिकोणमा पनि हाम्रा केही चाहिँ अन्तरहरू छन् र हामी फेरि इमान्दारीपूर्वक राष्ट्र र जनतालाई हामीले नेतृत्व गर्ने र हामीले राष्ट्र र जनताको उन्नति प्रगति र समृद्धिमा हामीले योगदान गर्ने र एउटा विचार र विधिमा हामीले विकास गर्न सक्यौँ भने अहिले हाम्रो सङ्कट भनेको के छ, नेपालको कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलन विचार र विधिमा समस्या परेको छ। विचारमा विकास पनि अहिलेको वस्तुको धरातलको आधारमा वस्तुको आवश्यकताले माग गरे अनुसारको हुन सकिरहेको छैन, कार्यदिशामा पनि त्यही स्तरको हुन सकिरहेको छैन, अनि साङ्गठनिक विधि प्रक्रिया मापदण्डमा पनि विकास हुन नसकेको कारणले गर्दा अहिले हामीले कसरी समाधान गर्ने भनेर अहिले हामी अलग अलग छौँ। कोही हामी वैद्यतिर छौँ, कोही हामी अध्यक्षलाई चाहिँ बढी ठिक ठानेका छौँ, कोहीले बाबुरामलाई ठिक ठानेका होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि हामी इमान्दारीपूर्वक हामीले विचार र विधिमा हामीले विकास गऱ्यौँ भने फेरि कम्युनिस्ट पार्टीहरू त्यसमा चाहिँ नेताहरू एक ठाउँमा आउने सम्भावनालाई हामीले अस्वीकार गर्न सकिन्न, त्यो सम्भावना प्रबल छ,
त्यो कम्युनिस्ट युनिटी सेन्टरको पनि बारम्बार कुरा गर्ने गर्छन् नि, यो दर्जनौँ कम्युनिस्ट पार्टीहरू छन्, त्यस्तो सम्भावना पनि कतै देखिन्छ?
त्यो सम्भावना छ। अब के छ भने नेपालको कम्युनिस्ट आन्दोलन भन्नुहोस्, नेपालको राजनीति आन्दोलन अब ठुलो पैमानामा ध्रुवीकरण हुनेवाला छ। म विश्वासका साथ भन्छु कि राजनीति व्यवस्थामा परिवर्तन भयो, राजनीतिक एजेन्डामा परिवर्तन भयो।
कुन कारणले त्यो सम्भावना तपाईँ पोलराइजेसनको सम्भावना देख्नुहुन्छ?
अब जस्तो कि अब राजनीतिक व्यवस्थामा परिवर्तन भयो, राजनीतिक एजेन्डामा परिवर्तन भयो, राजनीतिक पार्टीहरूका र नेताका चिन्तन पुराना प्रकारका छन्, तिनीहरूले अहिलेको नयाँ वस्तुगत आवश्यकतालाई नेतृत्व गर्न सकिरहेका छैनन् पार्टी र नेताहरू।
अर्थात् यो परम्परागत नेतृत्वलाई विस्थापन गर्नु जरुरी छ अब।
अब स्वाभाविक रूपमा या परम्परागत नेतृत्व या रूपान्तर हुनुपर्छ या विस्थापित हुनुपर्छ। यो सङ्घर्ष नेपाली काङ्ग्रेसमा चलिरहेको छ, यो सङ्घर्ष नेपाल कम्युनिस्ट पार्टी एमालेमा चलिरहेको छ, यो सङ्घर्ष ए माओवादी र हर पार्टीमा राष्ट्रव्यापी रूपमा छ। त्यसकारण अहिलेको वस्तुगत आवश्यकतालाई
तर युवा एउटा बताइदिनुहोस् सर, युवा पङ्क्ति जो हामी युवा नेता भन्छौँ, यहाँहरू आफै फलोवर्स हुनुहुन्छ, यहाँलाई मैले युवा नेता बारम्बार किन भनिरहेको छु भने यहाँको त्यो जाजुलमान प्रतिभा पनि देखिएको छ र त अब एजको हिसाबले पनि यता युथ लिडरकै रूपमा हामी हेर्छौँ, तर यहाँ स्वयं पनि एज अ फलोवर्स हुनुहुन्छ।
अनि यस्तो हो, हामी अब कतातिर चाहिँ नि एकातिर चाहिँ नि अब सहकार्य गरेका छौँ होइन भन्ने कुराहरू त्यो गौण कुरा हो। हामीले एकातिर सहकार्य गर्नुको मतलब यो होइन कि हामी चाहिँ नि के छ भनेदेखि सधैँभरि सती जान्छ भन्ने पनि होइन। र हामीले आफूले पनि सोच्दै गइरहेका छौँ कि अब राष्ट्र र जनतालाई नेतृत्व गर्न लायक एउटा चाहिँ के छ भने विचार विधिको हिसाबले अहिले के छ भनेदेखि जो पुराना पिँढीका नेताहरू हुनुहुन्छ, जो हाम्रा समकक्षी पनि हुनुहुन्छ एक प्रकारले भन्ने हो भने धेरै लामो अन्तराल पनि छैन, उमेर एजको हिसाबले पनि र पृष्ठभूमिको हिसाबले पनि हामी करिब करिब समकक्षी नै हो जस्तो लाग्दछ। त्यस कारणले अब उहाँहरूको पनि फेरि योगदान महत्त्वपूर्ण हुन्छ। हामीसित जो सहकार्य नै हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूको पनि योगदान महत्त्वपूर्ण हुन्छ। उहाँहरूलाई विस्थापित गरेर हामीले स्थापित हुनुपर्छ, उहाँलाई विस्थापित गर्नुपर्छ भन्ने पनि होइन। उहाँको योगदान र उहाँले दिन सक्ने योगदानलाई पनि हामीले फेरि चाहिँ त्यसलाई पनि हामीले कदर गर्नुपर्दछ। त्यस कारण अहिले चाहिँ के छ भने विस्थापन र स्थापनको कुरा होइन, मुख्य गरी के विचारलाई मन्थन गरेर पुराना पिँढीका र नयाँ पिँढीकाले मन्थन गरेर र हामीले नयाँ विचार विकासमा, नयाँ विधिको विकासमा, नयाँ कार्यदिशाको विकासमा मैले यहाँलाई भनिसकेँ, हर पार्टीभित्र त्यो सङ्घर्ष छ र कसै कसैले आफ्नो व्यक्तिगत स्वार्थको लागि स्थापना र विस्थापनको कुरा पनि गर्छन्। हामीले त्यसरी सोच्नु हुँदैन। हामीले पुरानो पिँढीको योगदानलाई, पुरानो पिँढीको चाहिँ क्षमतालाई पनि हामीले त्यसलाई चाहिँ कदर गर्नुपर्छ र उहाँले दिन सक्ने भूमिका र उहाँले गर्न सक्ने योगदानलाई पनि हामीले चाहिँ त्यसलाई कदर गर्नुपर्दछ र हामीले पनि फेरि आफ्नो ठाउँमा मेहनत गर्नुपर्दछ र संयुक्त रूपमा छलफल गरेर, मैले त आफ्नो पार्टीभित्र मात्रै भन्दैन, यो राष्ट्रव्यापी रूपमा नै एउटा बहस हेर्नुपर्दछ। एकीकृत माओवादी पार्टी र त्यसपछि नेपाली काङ्ग्रेस एमाले जो बहस भइरहेको छ त्यो बहसले, उनीहरूको बहसले हामीलाई प्रभावित गरिरहेको छ, हाम्रो बहसले उनीहरूलाई प्रभावित गरिरहेको छ। संविधान सभादेखि बाहिरका पार्टीहरूले पनि आफ्नो ठाउँबाट तर्क वितर्क र
अर्थात् राजनीति अहिले तरल चाहिँ रहेछ, कता जाने भन्ने त्यो अझै स्पष्ट छैन भन्ने अर्थ लाग्छ।
हो, मैले भन्न नेपालको राजनीति मैले यही भन्न खोजेको, तपाईँले ठिक ठाउँमा विषयवस्तु ल्याउनु भयो कि मैले भन्न खोजेको नेपालमा राजनीति व्यवस्थामा परिवर्तन भयो, राजनीति एजेन्डामा परिवर्तन भयो र राजनीति पार्टीहरूको बिचमा ठुलो एउटा त अन्तर्कलह र अन्तर्द्वन्द्व र अन्तर्सङ्घर्ष छ र यसले निश्चित रूपमा के छ भनेदेखि देशको राजनीति अवस्था तरल छ र परिवर्तन ल्याएका मुद्दाहरूलाई संस्थागत गरिन सकिएको छैन, जनताका मौलिक अधिकारलाई संस्थागत गरेको छैन, नेपालमा राजनीति स्थिरता कायम गर्न सकेको छैन, सेट एन्ड सिक्वेन्समा एउटा विधिमा राज्य चलाउन सकिएको, अगाडि बढ्न सकिरहेको छैन। यो एउटा यसको लागि बहस भइरहेको छ, पार्टी पार्टीको बिचमा पार्टीभित्रै बहस भइरहेको छ र पार्टी पार्टीको बिचमा जुन बहस भएको छ त्यो पार्टीभित्रै पनि भइरहेछ। यसले के छ भने देशको राजनीतिक स्थिति तरल छ, सङ्क्रमणकालीन छ। यो तरल र सङ्क्रमणकालीन अवस्था भनेको यो ध्रुवीकरण पनि हो। यो अब एउटै पार्टीको बिचमा ध्रुवीकरण होइन। अब वृहत कम्युनिस्ट आन्दोलनको बिचमा र चाहिँ अन्य चाहिँ राजनीतिक आन्दोलनको मैले दुईटा शब्द प्रयोग गरेको छु, एउटा कम्युनिस्ट आन्दोलन, अर्को राजनीतिक आन्दोलन। यसले निश्चित रूपमा कम्युनिस्ट आन्दोलनमा पनि ठुलो प्रभाव पार्नेवाला छ र नेपालकै राजनीतिक आन्दोलनमा ठुलो प्रभाव पार्ने छ। र यी पार्टीहरू पुरानो ढङ्गले, पुरानै हिसाबले, पुरानै रूपमा चल्न सक्ने म स्थिति कुनै पार्टी पनि देख्दिनँ। यसमा ठुलो उथलपुथलको बिचबाट ठुलो ध्रुवीकरण यसले निम्त्याउँछ र यसले चाहिँ त्यो आवश्यक छ। यो सङ्क्रमणकाल भनेको ध्रुवीकरण पनि हो। हामी ध्रुवीकरणको दिशातिर अगाडि बढ्छौँ र त्यसलाई सही विचार र सही एजेन्डाको आधारमा, सही विधिको आधारमा, सही कार्यदिशाको आधारमा हामीले यो देशलाई ध्रुवीकरण गर्नको लागि सबभन्दा केन्द्रित हुनपर्ने विषय भनेको विचार र विधि नै हो। अब त्यसमा हामी केन्द्रित भयौँ भने अब हामी आत्तिरहनु पर्ने कुरा को कुन पार्टी ठुलो छ, कसले कति भोट ल्यायो, कसले कति सिट धेरै ल्यायो भन्ने कुराहरू हुँदैन। अर्को कुरा म यसै बिचमा के जानकारी गराउँ भने अहिले पहिलो संविधान सभामा एक माओवादी ठुलो पार्टी थियो र संविधान बन्न सकेन। अहिले तेस्रो पार्टी छ, तपाईँहरूले भने जस्तो संविधान बन्न सक्छ र भन्ने तपाईँले प्रश्न पनि गर्न सक्नुहुन्छ। तर यसको जवाब के हो भने अहिले संविधान बन्छ। अब परिवर्तनले ल्याएका मुद्दाहरूलाई, वृहत शान्ति सम्झौतामा भएका सहमतिलाई, अन्तरिम संविधानमा भएका सहमतिहरूलाई कुनै पनि पार्टी, ठुलो पार्टी सानो पार्टी हुनेले अर्थ राख्दैन। नेपाली जनतामा यसरी झाँगिने, यसरी स्थापित भइसक्यो कि अब कसैले छोड्न सक्दैन। धेरैजसो 90% विषयहरू त हाम्रो सहमति भइसकेको छ। र यो दोस्रो संविधान सभाले पनि पहिलो संविधान सभाले गरेका सबै सहमतिका विषयहरूलाई स्वामित्व ग्रहण गर्ने भनिसकेका छ। भने असहमतिका विषय कति छन्? एउटा सङ्घीयतामा मान्ने भनिसकेका छ। अब सङ्घीय राज्य कतिवटा हुने हैन, त्यसलाई नामाकरण के गर्ने, एउटा त्यो विषय हामीलाई गाँठो परेको छ। अर्को शासकीय स्वरूप, राष्ट्रपति सिस्टम हुने कि प्रधानमन्त्री सिस्टम हुने कि अनि मिश्रित सिस्टम हुने, यो दुईटा विषय, दुई तिनवटा विषयमा बढी गम्भीर विषय छ। तैपनि यसमा पनि 20 को 19 होला, तर संविधान त बच्छ, यही नै निर्णायक चिज त होइन, तर पनि महत्त्वपूर्ण चिज हो। फेरि यसलाई फेरि कसैले छोड्न सक्दैन, तर तलमाथि आफ्नो अनुकूलतामा कसैले बदल्न खोज्ने कुराहरू छन्, त्यसको लागि पनि हामी छलफल गरिरहेका छौँ। र अब विवाद समाधान कमिटीहरू पनि छन् र त्यस कारणले संवैधानिक पनि छन्, बाहिर पनि छलफल चलिरहेको छ, पार्टी बिचमा बहस पनि भइरहेको छ। र अब त्यस कारणले पार्टी बाहिरका शक्तिहरूलाई पनि संविधान निर्माणको काममा मैले भनिसकेँ सहकार्य गराउने, कमसेकम पनि योगदान गराउन सक्ने स्थितिको लागि पनि पहल भइरहेको छ। र यो चाहिँ अग्रगामी संविधान बनाउने कुरामा यो दोस्रो संविधान सभाको निर्वाचनमा एकीकृत माओवादी तेस्रो पार्टी भने पनि एकीकृत माओवादीले धेरै योगदान गरिसकेको छ। यो सिटको हिसाबले, यो गणित हिसाबले को तलमाथि भन्दा पनि अब राष्ट्रमा यी एजेन्डाहरू ज्यादै नै दिल दिमागमा स्थापित भइसकेका छन् र यसलाई कसैले पनि छोड्न सक्दैन र निर्माण गर्नैपर्छ र टाइमभित्रमै संविधान बन्छ भन्ने छ।
प्रतीक्षा गरौँ हामी, होइन त?
एकदम प्रतीक्षा गरौँ र पहल पनि गरौँ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँको टेलिभिजन मार्फत मलाई पनि केही आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टोपबहादुर रायमाझी, नेकपा माओवादीका नेता तथा सचिव। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।